नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डल सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवप्राप्त व्यक्ति, निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग मूलत बदलिदो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, चुनाव पूर्वको अवस्था, चुनाव पछिको अवस्था, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, अर्थात् संविधान सभा मार्फत संविधान जारी भएपछि नेपालको राजनीतिले एउटा राष्ट्रिय राजनीतिक घटनाक्रमलाई यसो हेर्दा र आम जनचासो पनि कसरी बढ्यो भने अब राजनीतिक स्थिरतातर्फ देश उन्मुख रहन्छ। विकास, किनभने विकल्पको रूपमा देशमा लामो समय काङ्ग्रेसले राजकाज गर्यो, विकल्पको रूपमा नेपाली जनले कम्युनिस्टहरूलाई स्पष्ट बहुमत दिए। फलत केपी ओली नेतृत्वको सरकारलाई दुई तिहाई बहुमत, अर्थात् राष्ट्रिय जनता पार्टी नेपाल सहित उपेन्द्र यादवका पार्टी अरू अरू पक्षहरू सहितको दुई तिहाई बहुमत प्राप्त भएको छ। दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिए। तत्कालीन एमाले र माओवादी केन्द्र भनिने नेपाल कम्युनिस्ट पार्टी नेकपा भए। अबको राजनीतिक गोहो कतातर्फ डोरिएला, अर्थात् कतातर्फ मोडिएला। यसकारण मैले यो सिम्बोलिक रूपमा पनि यो विषयलाई उठान गर्ने प्रयत्न गरेँ। राष्ट्रिय जनता पार्टी नेपालले गर्ने निर्णयलाई कता कता नेपालको राष्ट्रिय राजनीतिमा अर्थपूर्ण रूपमा पनि लिइन्छ। राजकिशोर यादव पुरानो एउटा अनुभवप्राप्त व्यक्ति पनि हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री पनि, राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष। समग्रमा आज म यही पेरिफेरीमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रमलाई जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। तीन सरकार छ देशमा, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। स्थानीय सरकार बनाउनेतर्फ तपाईँहरूले ध्यान दिनु भएन, अर्थात् त्यस बेलासम्म तपाईँहरूलाई के लाग्यो भने यो संविधान पूर्ण छैन, अर्थात् यो संविधानले मुलुकको हित गर्दैन भन्ने लाग्यो। अनि जब प्रदेश सरकार र केन्द्र सरकार बन्ने तयारीको त्यो निर्वाचन, जब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भयो, त्यसबेला तपाईँहरूलाई लाग्यो अब संविधानले पूर्णता पायो भन्ने। यो कहाँबाट आकाशवाणी भयो तपाईँहरूलाई? र त्यो विगतमा त्यही संविधान हो, विगतमा त्यस्तो थिएन, पछि चाहिँ आकाशवाणी भए जस्तो भयो। मानिसले शङ्का गरे रिमोट कन्ट्रोलले चल्छ यो राजपा नेपाल भने, ल हेर्नुहोस् भनेर त्यसरी भने कि मैले इतिहास कोट्याएँ, त्यसपछि अरू विषय उठान गर्छु। यो मैले अलिक बढ्तै खुलेर बोलौँ जस्तो लागेन म यो विषय। अब के भयो बताउनुहोस् त, तपाईँको पार्टी अहिले केपी ओली नेतृत्वको सरकारलाई तपाईँले समर्थन गर्नुभएको छ, उपेन्द्र यादवसँग 2 नम्बर प्रदेशमा तपाईँहरूको राजकाज चलेको छ, अरू 6वटा प्रदेश वामपन्थीको पकडमा छ, काङ्ग्रेस कुना पसेको छ, अर्थात् कर्नरमा परेको छ। के गर्ने, किम कर्तव्य विमूढ जस्तो छ काङ्ग्रेस। यो समग्र देखिएको तस्बिरलाई मैले उठान गरेँ। यो तपाईँहरूमा आकस्मिक आएको परिवर्तन र अब के सोच्दै हुनुहुन्छ, यो दुईटै विषय कृपया।
सबभन्दा पहिले त यहाँले बडो सान्दर्भिक महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो, त्यसको लागि धन्यवाद। विषय के हो भने हामीले अहिले पनि यो संविधान पूर्ण होइन, यो संविधानले मुलुकको समग्रतामा हित गर्न सक्दैन। त्यसैले यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि संविधान संशोधन आवश्यक हो भनेर आज पनि हाम्रो पार्टीको स्पष्ट धारणा रहेको छ। र हामीले उठाउँदा त्यो कुरा हिजो उठाउँदा एक प्रकारले पूर्वाग्रही ढङ्गले ए यिनीहरूको मात्रै हो, यो मधेसको मात्रै समस्या हो भन्ने यहाँ सरकारले भनौँ या राज्यले ठुलो प्रचारबाजी गर्यो, तर त्यो कुरा आज प्रमाणित भइसक्यो। सरकारको गतिविधि र सरकारमै रहेका मान्छेहरूको अभिव्यक्तिले गर्दा यो संविधान संशोधन आवश्यकता हो, आवश्यकता थियो र जबसम्म यो संशोधन हुँदैन यो समस्या रहिरहन्छ भन्ने एक प्रकारको सबैले मानिसकेको विषय हो। अर्को कुरा हाम्रो तपाईँले भने जस्तै हामीले यो समस्या पहिले समाधान होस् अनि मात्रै चुनावमा जाउँ भन्ने निश्चित रूपमा हाम्रो निर्णय थियो, आराम थियो, तर स्थानीय दुई चरणको चुनाव भइसक्दा तेस्रो चरणमा हामीले बसेर लामो छलफल गर्यौँ र त्यसमा एउटा निष्कर्ष के निस्क्यो भने हाम्रो बारेमा जनतालाई के बुझाइँदैछ भने यिनीहरू जनताबाट अनुमोदित नभएका शक्तिहरू हुन्, जनता यसको साथमा छैन। आन्दोलनमा त्यत्रो जनता हाम्रो सँगै ओर्लिँदा त्यसलाई यिनीहरूले काउन्ट गरेन। त्यसैले जहाँ हाम्रो सङ्गठनको आधार छ अब त्यहाँ चुनाव भइरहेको छ, ठिक छ, यो चुनावलाई पनि आन्दोलनकै रूपमा एउटा त्यही रूपमा किन प्रयोग नगर्ने, किनभने जनताको सहभागिताले त्यो प्रमाणित गर्छ कि जनता हामीसँग कति छ भनेर हामी तेस्रो स्थानीय तहको तेस्रो चरणमा हामीले भाग लियौँ र त्यो कुरा प्रमाणित गर्यौँ। जहाँ हामी हाम्रो आधार क्षेत्र थियो, हाम्रो सङ्गठनको आधार क्षेत्र थियो, त्यहाँ हामीले स्थानीय, त्यसपछि प्रदेश र त्यसपछि सङ्घीय संसदमा जुन प्रकारको भयो, यसले के गर्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्तिहरूलाई वास्तवमा यिनीहरूसँग जनता छ, यिनीहरूले उठान गरेका एजेन्डाहरूप्रति जनताको समर्थन छ, जनसमर्थन छ भन्ने कुरा प्रमाणित गर्यो। र देश यदि चुनावको परिणामलाई हामीले इमान्दारीपूर्वक विश्लेषण गर्ने हो भने दुई प्रकारका मत आए। जहाँ संविधान जारी हुँदा दीपावली मने त्यहाँ नेकपाले मत प्राप्त गर्यो, जहाँ संविधान जारी हुँदा ब्ल्याकआउट भयो, कालो दिवस मनायो, त्यहाँ चाहिँ राजपा र फोरमले मत प्राप्त गर्यो। यसले देशको राजनीतिलाई स्पष्ट तपाईँको एक प्रकारको चित्र देखायो कि जनताले के सोचिरहेको छ र अब मुलुकलाई, यो पुरै नेपाललाई समग्रतामा एउटा सकारात्मक डिस्कोर्समा लाने हो भने यो दुईटा शक्तिलाई एक ठाउँमा आउनै पर्छ, यसको कुनै विकल्प छैन भन्ने चिन्तनका साथ, भन्ने सोचका साथ हामीलाई जनताले तेस्रो ठुलो शक्ति निर्माण गरिदिँदा त्यो जिम्मेवारी बोध गरेर हामीले त्यो निकासको लागि नेपाल र नेपालीप्रतिको त्यो जिम्मेवारी बोध गरेर हामीले यो सरकारलाई समर्थन गरेर अब एउटा पोजिटिभ डिस्कोर्समा जाउँ भन्ने विश्वासका साथ, भनौँ त्यो प्रतिबद्धतालाई विश्वास गरेर अगाडि बढेको। किनभने प्रधानमन्त्री बन्दै गर्दा उहाँले अब चुनावभन्दा अगाडि जे जे भयो ती सबै कुराहरूबाट हामी पाठ लिन्छौँ। हामीले पनि मधेसको जनता, तराईको जनताको अभिमत यो हो भन्ने कुरा बुझ्न पायौँ र अब सबैलाई समेटेर अगाडि लान्छौँ। त्यसैले तपाईँहरू पनि साथमा आउनुहोस्। र अर्को प्राविधिक पक्ष के थियो भने यो दुई तिहाईको गणित पनि, किनभने हामी यो सबै समस्या पार्लियामेन्टबाट समाधान होस्, विधि र प्रक्रियाबाट समाधान होस् भन्ने चाहने शक्ति हामी, त्यसैले त्यो विधि र प्रक्रिया पुर्याउनको लागि पनि त्यो पार्लियामेन्टमा दुई तिहाई नेकपासँग मात्रै भएको हुनाले ल त एकचोटि उनीहरूको कुरामाथि विश्वास गरेर समर्थन गरौँ न, किनभने समर्थन नगरिदिँदा उनीहरूले हामीमाथि एलिगेसन, हामीमाथि आरोप लगाएर यिनीहरू जिम्मेवार होइन, गैर जिम्मेवार हो, यिनीहरू कहिले पनि देशलाई निकास दिन चाहेन भन्ने एक प्रकारको प्रचारबाजी गर्ने मौका पाउँथ्यो। त्यसैले हामीले रणनीतिक हिसाबमा राजपाले त्यो निर्णय गर्दा बडो सचेततापूर्वक सोचे सम्झेर त्यो निर्णय गरेको हो। बाहिर हेर्दा त्यो के हो के हो भन्ने लागे पनि तर हाम्रो त्यो निर्णय रणनीतिक निर्णय थियो। त्यसको पछाडिको लजिक के थियो भने अब बल चाहिँ सरकारको कोर्टमा फालिदिने, सरकार जिम्मेवार हो कि होइन, सरकार समस्याप्रति चिन्तनशील हो कि होइन, सरकारले यो देशको सकारात्मक दिशातिर लान खोजेको हो कि होइन, सरकारले शान्ति प्रक्रियालाई या शान्ति अमन चैन कायम गर्न खोजेको हो कि होइन, कि सरकार गफ दिएर मात्रै तपाईँको एकअर्कालाई भिराएर तपाईँको जनतालाई इमोसनल ब्ल्याकमेल गरेर अगाडि बढ्न खोजेको, त्यो सबै कुरा सरकारको यथार्थ, सरकारको असली रूप चित्रण गर्नको लागि पनि हामीलाई एकचोटि मन नहुँदाहुँदै पनि आफ्नो जुन प्रकारको आराम थियो त्यसलाई थोरै केही छिनको लागि स्थगन गरेर हामीलाई सरकारलाई समर्थन गरेर यो सरकार बनाएका हौँ। यो सरकार बनिरहँदा यसको पछाडिको मैले भने नि चुनावमा आएको अभिमतलाई मूल्याङ्कन गर्ने, दुईटैको अस्तित्वलाई स्वीकार गर्ने र अब निकास दिनको लागि एउटा मिटिङ पोइन्ट खोजेर जाने भन्ने चिन्तनबाट गरिएको हो। त्यसैले म दुईटा कुरामा जीवरामजीलाई आग्रह गर्न चाहन्छु।
कृपया।
एउटा त यो संविधान अहिले पनि पूर्णता पाएको छैन, यसको स्वीकार्यता सबैतिर भएको छैन, जसको कारणले बारम्बार तपाईँको हामीलाई जुन एलिगेसन लगाउँदै थियो, अहिले त नेकपाकै मुख्यमन्त्री भएको सरकारहरूले पनि भनौँ न अर्को 2 नम्बर बाहेक अर्को प्रदेशका सरकार या मुख्यमन्त्रीहरूले पनि यो प्रकारले काम चल्दैन, संविधान संशोधन गर्नुपर्छ, हामीलाई अधिकार दिनुपर्छ भन्ने कुरा उठाइरहेको स्थिति। अर्को कुरा अहिले जुन प्रकारको करहरूको बारेमा जुन प्रकारको देखा पर्यो, त्यसैले यो संविधानले सबैलाई कसरी समेटेर लान सक्ने त्यसको लागि संविधानमा आवश्यक संशोधन आवश्यक छ, यो कुरा प्रमाणित भइसक्यो। त्यसैले हामीले अहिले संविधान
त्यो सर्वस्वीकार्यको कुरा गर्दा त्यो मधेस केन्द्रित भनिने पक्षलाई मात्रै आधार बनाएर सम्बोधन अनि संशोधन गर्ने पर्ने कुरा हो कि त्योदेखि बाहेक पनि यो देशमा काङ्ग्रेस छन्, कम्युनिस्ट छन् अनि हामी मधेसी छौँ, त्योदेखि बाहेक अरू कोही छैनन् भन्ने दृष्टिकोण हो? यो अलिक क्लियर गरिदिनुहोस् त।
होइन, सर्वस्वीकार्य भनेको कुरा अहिलेको समयमा जायज कुराहरू, अब त्यो भनेको संविधान सुरुको संविधान सभादेखि आजसम्मको विषयमा जसरी छलफल भयो, खालि त्यो मधेस केन्द्रित
संविधान स्वीकारेर आएका तागतहरूको विषयलाई मात्रै केन्द्रित गरेर संविधान संशोधन भन्न खोज्नु भयो तपाईँले।
हजुर विषय निश्चित रूपमा होइन। यदि बाहिरको शक्तिहरू पनि छ र त्यसलाई यदि हामीले स्पेस दिएर यो शान्ति हुन्छ भने त्योसँग डायलग गरेर नेगोसिएसन गरेर र आजको सन्दर्भमा हामीले जुन परिवर्तित स्थिति छ त्योमा समयलाई पछाडि फर्काउने होइन, समयलाई गतिशीलता दिनको लागि अगाडि बढाउनको लागि हामी नेपालभित्र भएका विभिन्न शक्तिहरूसँग छलफल गरेर नेगोसिएसन गरेर यसलाई एउटा दिशा दिनुपर्छ भन्ने चिन्तनबाट मैले यो संविधान स्वीकार्यताको कुरा गरेको हो। किनभने अब हरबरमा गरेको गल्तीहरूबाट हामी पाठ लिएर के के कारणले अहिले समस्या उत्पन्न भइरहेको छ, यो मुलुकमा कुन कुन शक्तिहरूले वास्तवमा मूलधारका शक्तिहरू हुन् जसले प्रभाव पार्न सक्छ, तिनीहरूलाई पनि समेटेर अगाडि बढेको खण्डमा हामीले खोजेको शान्ति हामी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले उठान गरेको विषयहरू निश्चित रूपमा प्रगतिशील र जनताको पक्षमा, जनताको हितमा हामीले उठान गरेका मुद्दाहरू भएको हुनाले यसलाई सम्बोधन नगरिकन धरै छैन। त्यसैले
घटनाक्रम यसो हेर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दा राजनीतिक स्थिरतातर्फ चाहिँ गइसकेको छैन, धेरै चिज सुधार गर्नु जरुरी छ भन्ने तपाईँको दाबी है त।
एकदम निश्चित रूपमा।
अब म तपाईँको ध्यान नै एउटा भारतीय चर्चित लेखक हुनुहुन्छ कि ब्रह्म चेलानी, सायद तपाईँले नाम सुन्नुभयो होला। उहाँ मेन स्ट्रिममा बसेर स्ट्राटेजिकल्ली लेख्नुहुन्छ कि रणनीतिक हिसाबले बडा महत्त्वपूर्ण विषय। उहाँले उहाँको लेटेस्ट एउटा आर्टिकल आएको छ, भारतले नेपालका सन्दर्भमा तीनवटा महाभुल गर्यो, त्यसमध्येमा दुईटा तपाईँसँग सम्बन्धित छैन, एउटा प्रत्यक्ष तपाईँको पार्टीसँग सम्बन्धित छ। मधेसी दललाई बोक्ने काम गर्यो र पछि यो कम्युनिस्टको सरकारलाई समर्थन गर्ने गरेर चुनावमा नि सहभागी हौ, चुनावमा नि अनि त्यो कम्युनिस्टको सरकारलाई सहयोग पनि गर भनेर भन्यो। यो भारतको लागि ठुलो बुमऱ्याङ, अर्थात् यति ठुलो महाभुल भयो, गल्ती भयो, यसो भन्छ। त्यो ब्रह्म चेलानीले भनेको कुरालाई मैले उल्लेख गरेँ। तपाईँले भन्नुभयो नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्न मुलुक सापेक्ष हामीले पछि चुनावमा नि भाग लियौँ, यो सरकारलाई नि समर्थन गऱ्यौँ, मौका दिएको भनेर भन्नुभयो। तर कुनै तागतले जबरजस्त तपाईँहरूलाई लादिदिएको कुरा पो आउँछ त। त्यो किनभने उहाँ मेन स्ट्रिममा बसेर लेख्नुहुन्छ, दिल्लीमा बस्नुहुन्छ, राम्रो रिकग्नाइज एउटा लेखक पनि हो। मैले यो कुरालाई कोट गरेँ, के भन्नुहुन्छ बताउनुहोस् त।
अब उहाँ लेखक हो, अब विद्वान हुनुहुन्छ, अब उहाँको आफ्नो दृष्टिकोण होला हैन, विषयलाई बुझ्ने सबैको आफ्नो दृष्टिकोण हैन, आफ्नो तपाईँको अध्ययन विश्लेषण हुन सक्छ। तर मलाई के लाग्छ भने यो न त भारतको आधिकारिक धारणा हो, न त यो हाम्रो लागि त्यस्तो कुनै प्रकारको, यहाँले भने जस्तै अब नेपालको राजनीतिमा एक प्रकारको के भन्ने यसलाई एक परिस्थिति छ, हामी कुनै निर्णय गर्दा कहीँ न कहीँ त्यो भारतीय पक्ष चाहिँ संलग्न भएको भन्ने शङ्का गरिन्छ। यो एउटा लामो स्कुलिङको प्रभाव हो
शङ्का त के, 12 बुँदे दिल्ली सहमति भएकै हो, परिवर्तनमा उनीहरूको निर्णायक भूमिका रहेकै हो।
होइन, त्यो त्यस यस्तो छ
प्रचण्डजी लगाए सारा, फेरि प्रचण्डजी अहिले पनि फसर फुसर गर्दै हुन्छ उतै दिल्लीतिरै।
होइन, म त्यसमा पनि आउला, त्यो किन हुन्छ कसरी हुन्छ त्यसमा पनि आउला। म आज स्पष्ट भएर म सबै कुरा राख्ने कोसिसमा छु।
कृपया
त्यसैले त्यो उहाँले भारत कोणबाट उहाँले बुझेका कुरा राखेका होलान्। त्यो त अब भारतका विशेषज्ञहरूले, भारतका स्ट्रेटेजिस्टहरूले, भारतका रणनीतिकारहरूले गर्ने कुरा हो। मलाई लाग्छ म यसमा धेरै जान चाहन्न। जहाँसम्म हामीले आफ्नो राष्ट्रिय जनता पार्टीले के निर्णय गर्ने, राष्ट्रिय जनता पार्टीका रणनीतिकारले, राष्ट्रिय जनता पार्टीका थिङ्क ट्याङ्कले, राष्ट्रिय जनता पार्टीका नेतृत्वले पनि हामीले राष्ट्रिय जनता पार्टीको हितमा या जो जनताले हामीलाई बनाएको छ शक्ति त्यसको हितमा हामीले गर्ने निर्णय हो। मैले तपाईँलाई बडो स्पष्ट गुन्ना भाग गरेर म्याथमेटिकल क्यालकुलेसन गरेर यो कुरा राखेँ कि हामीलाई संविधान संशोधन नभइन होइन, शङ्का
होइन, त्यसैमा शङ्का के गर्छन् कि सिंहदरबार वरिपरिका मानिस तपाईँहरू आफै निर्णायक रहनुहुन्न, कुनै तागतले भनिदिन्छ भन्ने दृष्टिकोण राख्छन् कि मसँग त्यस्तो प्रमाण केही छैन।
त्यो त यस्तो छ, त्यो त यस्तो छ, यो होइन, यस्तो छ, यो यसको पछाडि पनि ग्रान्ड डिजाइन हो जीवरामजी। राज्यले के चाहन्छ भने यिनीहरूको इन्टिग्रिटीमाथि प्रश्न उठाएर यिनीहरूलाई कमजोर नपारिकन हाम्रो कुर्सी तपाईँको सुरक्षित रहन सक्दैन। फेरि यो आजको होइन, यो पञ्चायतकालीन राणाकालीनदेखि अहिले चलिआएको विषय हो। जो शक्तिले उसलाई थ्रेट गर्छ त्यो शक्तिको इन्टिग्रिटीमाथि, उसको क्रेडिबिलिटीमाथि प्रश्न उठाइदिने अनि आफू चाहिँ सुरक्षित रहने, उसको चाहिँ जनता चाहिँ उसमाथि प्रश्न उठाइरहने, तपाईँहरू जस्तो विद्वान साथीहरूले पनि प्रश्न उठाइरहने, हामी चाहिँ त्यो प्रश्न दिँदा दिँदै पनि इङ्गेज, अर्को चाहिँ लुट्नमा व्यस्त। त्यसैले यो एउटा ग्रान्ड डिजाइन नेपालमा बारम्बार बन्दै आएको, त्यसको शिकार हामी हुँदै आएको हो। त्यसैले कुन शक्ति कहाँबाट परिचालित छ यदि त्यो खोतल्ने हो भने मलाई लाग्छ हामीले अलिकति लामो 2-3 सालको इतिहास हेर्नुपर्छ।
धेरै कुरा खुल्छ त्यो अलि डकुमेन्टेसन।
कसको लागि कसले काम गर्यो र कसले कति बढी फाइदा पायो होइन। यदि तपाईँले 12 बुँदे सम्झौता पनि उतैले गराइदियो, यहाँ उसले जे चाहन्छ त्यो उनीहरूले सक्छ भनेपछि कुनै मधेसीलाई प्रधानमन्त्री किन बनाइदिएन त अहिलेसम्म? यदि उनीहरूले नै चाहनाको भरमा यहाँ नेपालमा सबै कुरा हुँदो हो त उसले त यदि मधेसीलाई चाहेको भने मधेसीलाई त्यहाँ बसाउन सक्थ्यो, त्यो किन भएन? त्यसको लागि प्रचण्ड या ओलीजी नै, माधव नेपालजी नै, गिरिजाबाबु नै या देउवाजी नै उपयुक्त ठानेर जसरी काम कारवाही भयो, त्यसैले म त्यो पक्षमा जान चाहन्न अहिले।
होइन, यी जो मान्छेको नाम लिनुभयो यी त आफूलाई पहाडका मजदुर नेता अनि देखाउन पनि सजिलो भयो नि, काम त गरिहाल्छन् तर देखाउन उनीहरूलाई जे इजी हुन्छ त्यही गर्छ।
होइन, मैले यतातिर जान चाहन्न, यो यसका आफ्नै सन्दर्भ हो।
ठिक छ, ठिक छ, यो विषय तपाईँ आफ्नो ठिक हो, तपाईँले आफू जो भन्नुभयो त्यसमा मैले अन्यथा लिएको छैन, कृपया।
यसको बारेमा पनि यदि हामीले त्यसैले यो नितान्त राष्ट्रिय जनता पार्टीले हामीले अहिलेको समयमा के निर्णय गर्ने भने हामीले सोचेर लिएका हौँ। अब त्यो भारतीय पक्षले के गर्ने हो उनीहरूको विषय हो, उनीहरूले सोच्दै होला होइन।
ठिक छ, तपाईँले जुन विषयलाई
अहिलेको विषय मैले क्यालकुलेसन गरेर भने कि राष्ट्रिय जनता पार्टी स्वविवेकले गरेको निर्णय हो र यसको पछाडिको लजिक यो हो। हामीले पार्लियामेन्ट अब अर्को कुरा
तपाईँले आधार बताउनुभयो ठिकै हो, तपाईँ हाम्रो मागलाई संविधान संशोधन सहित सम्बोधन गरोस् अनि त्यसपछि यसलाई सहयोग निरन्तरता गर्ने या नगर्ने बारेमा हामी पुनर्विचार गर्छौँ भनेर भन्नुभयो। अब यो अवस्था कहिलेसम्म रहन्छ बताउनुहोस् त। तपाईँहरू जुन नारा, जबरजस्त नारा जसरी लिएर हिँड्नुभयो त्यसका नाममा 100 भन्दा 120-25 जस्तो लाग्छ मलाई मधेसका नाममा मानिस मारिए। 10-10 लाख दिए, तपाईँहरूले आन्दोलन गराउँ 50 लाखभन्दा बढी दिन्छौँ भनेर भन्नुभएको थियो। तपाईँका जिम्मेवार नेताहरूले भनेको म अहिले झलझल सम्झिरहेको छु। मधेसमा तपाईँहरूको सरकार बन्यो, उपेन्द्र र तपाईँहरूको सरकार छ, अनि त्यो मधेसी जनताले के पाए बताउनुहोस् त।
निश्चित रूपमा हामीले आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन मधेसमा भयो, त्यसको नेतृत्व मधेसी नेताहरूले लियो। तर यसको पछाडिको लजिक के हो भने यो मुलुक, म त्यो आन्दोलन गर्नुको पछाडिको कारण के हो भने यो मुलुक आजसम्म समृद्ध किन हुन सकेन? यो मुलुक हामीले बारम्बार भन्छौँ यो मुलुकमा साधन स्रोत छ, यो मुलुक धनी हुने देश हो, तर किन हुन सकेन? यो एउटा ठुलो प्रश्न हो। यो प्रश्न खालि मधेसीको लागि मात्रै होइन। यो काठमाडौँमा आज कुनै राम्रै युनिभर्सिटीमा पढिरहेको 20-22 वर्षको युवाको लागि पनि उसको भविष्य के हो, नेपालमा उसले आफ्नो भविष्य देख्छ कि देख्दैन भन्ने ठुलो प्रश्न हो।
होइन, त्यो मैले यसमा थपेँ है, कृपया मैले यसमा थपिहालेँ, कृपया।
त्यसैले अब रहेको कुरा अहिले म तपाईँको प्रश्नमा आएँ, मैले तपाईँको प्रश्नको सम्झेँ बुझेँ। कुरो के हो भने यहाँले बारम्बार मधेस केन्द्रित र मधेस भन्नुहुन्छ नि, सवाल खालि मधेसको होइन हो। राज्य नेपालिज स्टेटमा मधेसीहरूको स्टेक भएन, मधेसीहरूले मेरो मूलधारमा मेरो पहुँच हुनुपर्छ, मेरो सहभागिता हुनुपर्छ, मेरो निर्णायक तहमा मेरो उपस्थिति हुनुपर्छ भन्ने आवाज हो।
त्यो आवाज अन्तर्गत यो भएको हो। तर यो कुरा गरिरहँदा हामीले खालि मधेसीको मात्रै कुरा गरेको होइन। जस्तै हामीले आन्दोलन गर्दा संहिताको कुरा गर्यौँ, त्यो संहिता आज देशभरिमा छ, मधेसमा त एउटा मात्रै प्रान्त छ। त्यो संहिता, यसको मतलब के हो भने हामी देशभरिको जनताको लागि लडिदिएका थियौँ। हामीले कुरा गर्यौँ समावेशिताको कुरा गर्यौँ, त्यो खालि मधेसीको लागि मात्रै होइन, पहाडका दलितको लागि, पहाडका आदिवासी जनजातिको लागि, पहाडका चेपाङको लागि, पहाडका आज कर्णाली, जो कर्णाली पिछडिएको भूभाग भन्छ त्यसको लागि हो। त्यो आन्दोलन कहाँ भयो भने मधेसमा भयो। त्यसैले मैले भन्न खोजेको के हो भने यो यसलाई हामीले मधेस मधेस भनेर फेरि यिनीहरूलाई गलत गर्नेहरूलाई ठुलो एउटा शक्ति निर्माण गर्ने स्थान नदिउँ मात्रै मेरो आग्रह हो। अब रहेको कुरा के पायो के पाएन, हामी त अहिले लडाइँकै क्रममा छौँ। हामीले कम्तीमा सङ्घीयता मुलुकको अपरिहार्यता हो, आवश्यकता हो भनेर भन्यो, आज त्यसमा गयो। मुलुकमा लोकतन्त्र आयो, मुलुकमा गणतन्त्र आयो, मुलुकमा नामकै भए पनि समावेशी गर्नुपर्छ भन्ने कुरा स्वीकार्यो। यसलाई अझै परिष्कृत गर्दै समृद्ध गर्दै लानुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो लडाइँ त रोकिएको छैन नि। हामी अहिले पनि यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानलाई एक प्रकारले परिमार्जित गर्नुपर्छ र सबैको सहभागिता गराउनुपर्छ भन्दै आएका छौँ। त्यसैले त्यो लडाइँकै क्रममा छौँ, त्यो लडाइँ अगाडि बढिरहेको स्थिति छ। अर्को कुरा तपाईँले के पायो पाएन, हामीले अहिलेको ग्लोबल लेभलमा हेर्ने हो भने मान्छेले सबभन्दा पहिले के खोज्छ हो, भोका पेटले खाना खोज्छ। तर आज खानाभन्दा पनि मान्छेले डिग्निटी खोज्छ, सेल्फ रिस्पेक्ट खोज्छ, ऊ आफ्नो पहिचान खोज्छ। म को हुँ, मेरो पहिचान के हो, मेरो यसमा सहभागिता कतिको हो। मधेसी जनताले नेप्लिज स्टेटमा नेपाली राज्य सत्तामा आफ्नो त्यो स्वाभिमान सहितको पहिचान खोजेको हो, स्वाभिमान सहितको सहभागिता खोजेको हो, त्यसको लागि लडाइँ भएको र मधेसीहरूको बारेमा जसरी यहाँ इतिहासदेखि अहिलेसम्म जसरी प्रचारित गर्ने गर्थ्यो कि यिनीहरू माइग्रेटेड पिपुल हुन्, यिनीहरू यहाँका भूमिपुत्र हुँदै होइन, यिनीहरू त अरूको लागि काम गरिदिएको हो, नेपालको राष्ट्रियतामाथि नेपालको स्वाधीनतामाथि खतरा पैदा गरिदिन्छ। अर्को कुरा त्यसमा पनि तल्लो आएर यिनीहरू त पहाडे जनताको विरोधका शक्ति हुन् जसरी प्रचार गर्ने कुरा गरिन्थ्यो, त्यसलाई हामी चिर्ने काम गर्यौँ। मधेसका जनताहरू यहीँका भूमिपुत्र हुन्, मधेस उसकै भूभाग हो, त्यो आज नेपालमा छ। त्यसैले नेपालको अरू भूभागमा रहने जनताको जति अधिकार छ, मधेसमा बस्ने जनताको पनि उत्तिकै अधिकार छ। त्यसैले यसको निर्णायक तहमा यसको सम्मानजनक सहभागिता हुनुपर्छ भन्ने लडाइँको ध्येय हो।
त्यसमा विवाद छैन एकदम।
विवाद त्यो यदि त्यो राज्य
तपाईँ सम्मानजनक हुनुपर्छ, सबैको अधिकार बराबर छ, चाहे पहाडिया भनिनेका हुन् या मधेसी भनिनेका हुन्, नेपाली हुन् सबै।
जुन दिन निश्चित रूपमा जुन दिन राज्यले यो कुरा स्वीकार गर्छ त्यो दिन तपाईँको यो समस्याको समाधान हुन्छ।
ठिक।
र त्यो दिन नेपालमा एउटा चमत्कारिक काम के हुन्छ भने हामीले जुन आर्थिक समृद्धिको कुरा गर्दैछौँ, हामीले जुन एउटा शान्तिको कुरा गर्दैछौँ, हामीले जुन एउटा नेपालको पहिचान विश्वभरि गौरवान्वित गर्ने होस् त्यो खोज्दैछौँ, हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र स्वाधीनताका कुरा गर्दैछौँ, यो सबै कुरा त्यहाँसँग रिलेटेड छ। जबसम्म नेपालको कुना कुनामा बस्ने नेपाली जनताले यो मुलुक मेरो हो, यो मुलुक निर्माणदेखि बचाउने अभिभारा पनि मेरो हो, यो मुलुकको स्वाभिमान र पहिचान हाम्रो पहिचान र स्वाभिमान हो जबसम्म ठान्दैन तबसम्म मुलुकको तपाईँको यो जतिसुकै बकम फुसे कुरा गरे पनि राष्ट्रिय एकता, स्वाधीनता र हाम्रो गौरव चाहिँ माथि जान सक्दैन। त्यसैले मैले भन्न खोजेको के हो भने नेपाली जनजनमा, नेपाली जनतामा नै यो मुलुक मेरो हो भन्ने अनुभूति गराउनको लागि मधेसको जनतालाई पनि त्यो प्रकारको सहभागिता हुनुपर्छ। पहाडका पनि हिजो के कति कारणले तपाईँको राजनीतिक प्रणालीले होस् या राजनीतिक व्यवस्थाले पछाडि पारेका जनतालाई मूलधारमा जोड्न सक्यो भने पूरबदेखि पश्चिम, हिमालदेखि तपाईँको तराई, मधेसका जनता एकैचोटि उठ्यो भने नेपाल निर्माण हुन र नेपालको अखण्डता, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको स्वाभिमानसँग कसैले खेलवाड गर्न सक्दैन। जबसम्म हामीले आफ्नै जनताहरूमाथि आफैमाथि फुट, अङ्ग्रेजको एउटा ऊ थियो नि शासन गर्ने, फुट डालो राज गरो।
फुट डालो राज गरौँ।
यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने मधेसका पनि केही नेताहरूले पहाडका जनतालाई देखाएर फुट डाल्न खोज्दैछ, पहाडका केही नेताहरूले मधेसको जनतालाई देखाएर फुट डाल्न खोज्दैछ, तर ऊ दुइटै त्यो कुर्सीको लागि तपाईँको आफ्नो कुर्सी कसरी सुरक्षित गर्ने रणनीतिमा दुइटै एकै ठाउँमा छ।
एउटा विषय मैले उल्लेख गरिहालेँ मन्त्रीजी, कृपया पूर्व मन्त्री, यहाँ तपाईँले राष्ट्रिय एकता, अखण्डता र नेपालको पहिचान, आफ्नो गौरवको पनि कुरा गर्नुभयो।
त्यसैले मैले भन्न खोजेको कुरा
यो देश 250-60 वर्ष अगाडि नेपाल भन्ने एउटा एकीकृत भयो अघि, यो हिन्दूहरूको वर्चस्व रहेको देश। इन जेनरल ओमकार परिवार सामान्यतया 90% प्लस हिन्दूहरू छन् यो देशमा भएको त्यो पहिचान अनि हाम्रो नेपालीको आफ्नो खाले पूर्वीय संस्कृतिको जननी देश हो यो। तर जुन मान्यता थियो नि त्यो मान्यता सब कत्ल्याम गरिदिनु भयो तपाईँहरूले। तपाईँहरूको पनि त्यसमा भूमिका छ। काङ्ग्रेस कम्युनिस्ट त्यसको भूमिकामा जिम्मेवार प्रमुख निर्णायक त छँदैछन्, तपाईँहरू पनि त्यसको सहायक सहयोगी रूपमा हुनुहुन्छ। आफ्नो खालको पहिरन थियो नेपाली भनेर भन्न यसो टोपी लगायो, दौरा सुरुवाल है, सामान्य बिर्के टोपी, त्यो चिनिन्थ्यो क्या, बुझ्न सकिन्थ्यो। भाषामाथि त्यो जसरी एउटा अतिक्रमणको पनि कुरा गर्छन् है यो एङ्गलबाट, किनभने तपाईँ बडा जुन ठाउँमा तपाईँ काम गरिरहनु भएको छ त्यस कारणले मैले यो विषय आज उठाएँ। अनि हाम्रो आफ्नोपन पनि छैन, जातीय मुद्दा उठेर आएको छ। नेपाली भन्ने भावना भन्दा पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, पहाडिया, मधेसिया, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू यसरी यी सब यसरी, अर्थात् एकले अर्कालाई सिद्ध्याउने यस्तो ढङ्गले तपाईँले आफै पनि भन्नुभयो। मधेसीको कुरा गर्नुभयो, रामवरण यादव त्यही मधेसका मानिस हुन् जो देशको प्रथम राष्ट्रपति भए। त्यसपछि उनको अर्को उपराष्ट्रपति पनि थिए के झा, उहाँ पनि हुनुभयो, मधेसकै हुनुभयो। तर पहाडियाले मधेसको भयो भनेर प्रश्न उठाएनन्। अनि यो हाम्रो आफ्नोपन, मैले पूर्वीय संस्कृतिको जननी भने त्यो हिन्दू राष्ट्र कत्ल्याम भयो। तपाईँहरू कस्तो पहिचान एकताको कुरा गरिरहनु भएको छ? त्यो पृथ्वीनारायण शाह भन्ने व्यक्तिको जो एक समयका राष्ट्र निर्माता हुन्, उनको नाम सुन्न चाहँदैन, शासक प्रशासकहरू भएको पनि कत्ल्याम गर्ने त्यसरी लागेका छन्। कस्तो राष्ट्रिय एकता र अखण्डताको कुरा गर्नु बताइदिनुहोस् त।
निश्चित रूपमा यहाँले बडो गम्भीर प्रश्न, अहिलेको सन्दर्भमा परिवर्तित अवस्थामा हाम्रो नेपालको पहिचान के हुने? नेपाल भनिरहँदा तपाईँले भन्नुभयो नि, यो बडो हामीले नेपाल भनिरहँदा ठ्याक्कै एउटा योभन्दा अगाडि 10-12 वर्ष पहिले एउटा चित्रण आउँथ्यो। मैले बीपी कोइरालाको तपाईँले नेपालको किसानको फोटो हेर्नुहोस् र त्यो फोटो तपाईँले खालि फोटो त्यति बेला प्रधानमन्त्री कार्यालय या कोमा या कृषि मन्त्रीको या अर्थमन्त्रीले बजेट बनाउँदा किसानको फोटो हेरेर बनाऊ है भनेर त्यो फोटो कस्तो थियो भने दौरा सुरुवाल लगाएको, फाटेको टोपी, चप्पल थिएन र त्यो हल्लो समातेको। मलाई यो भन्नुहोस्, आज जहाँ किसानको कुरा गरिरहँदा हामीले धोती लगाएको है, एउटा काँधमा गम्छा दिएको किसान किन राख्न सकेनौँ? पहिचानको कुरा गर्दा किसान भनेपछि र किसान कहाँ बढी बस्छ, कहाँका जनताले बढी किसानी गर्छ, कहाँ कृषियोग्य जमिन बढी छ, मधेसको यो हो पीडा। तपाईँले नेपालको कुरा गरिरहँदा
अर्थात् त्यस बेला बीपीले पनि दृष्टिकोण बनाउन सक्नु भएको थिएन भन्ने तपाईँको कुरा
मैले भन्न खोजेको कुरा के हो भने हामीले नेपालको कुरा गरिरहँदा ठ्याक्कै समग्र भूभागमा नेपाल विविधतायुक्त समाज हो। कुनै एउटा समुदायलाई मात्रै अगाडि सारेर नेपाल अगाडि जान सक्दैन, मधेसीको मात्रै कुरा गरेर नेपाल अगाडि बढ्न सक्दैन। यो कुरा गरिरहँदा पहाडको कुरा मात्रै गरेर पनि नेपाल अगाडि जान सक्दैन। या मैले भन्न खोजेको के हो भने नेपालको त्यो विविधतालाई हामीले आत्मसात गर्नुपर्छ। नेपाल भनिरहँदा पहाडको साथ मधेस पनि हुनुपर्छ, बाहुनको साथ दलित पनि हुनुपर्छ, हैन?
बहुत ठिक,
यो समग्रतामा हामी खोज्यो भने नेपालको पहिचान हुन्छ। कुनै अतिवादीले खालि मधेस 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 मात्रै गर्यो भने पनि त्यो नेपालको समृद्धि खोजेको होइन, हैन? पहाड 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 मात्रै गर्यो भने पनि त्यसले नेपालको समृद्धि खोजेको होइन, त्यसले एक प्रकारको विभाजन ल्याउन, जनता लेभलमै विभाजन ल्याउन खोज्यो।
त्यसको नाममा राजनीतिक लाभ लिन खोज्छ ऊ भनेर बुझ्नुपर्छ।
मैले बुझेको नेपाल, मैले खोजेको नेपाल यी विविधताहरूलाई सम्बोधन गर्न सक्ने राज्य अभिभावक हो, त्यो अभिभावकत्व ग्रहण गर्नुपर्छ। राज्यको नजरमा चाहे त्यो मधेसी होस्, चाहे पहाडको कुना कप्चामा बस्ने पहाडे हुन्, त्यो सबै बराबर हुन् र ती जनताको नजरमा पनि राज्य मसँग बाउआमाले गर्ने व्यवहार गरिरहेको छ। जुन दिन अनुभूति गराउन सक्यो त्यो दिन मुलुक काया हुन्छ। अर्को कुरा यहाँले बडो गम्भीर प्रश्न उठान गर्नुभयो कि नेपालको धर्मको नाउँमा वास्तवमा नेपालको आजको दिनमा सिभिलाइजेसनको हिसाबमा हामी परिभाषित गर्ने हो भने यो पूर्वीय दर्शनको हिसाबमा ऊ हो, यसमा कुनै दुईमत छैन। योभन्दा होइन त्यसलाई त्यो होइन, त्यो पूर्वीय दर्शनमा हामीले सविस्तारपूर्वक चर्चा गर्न तयार छौँ।
तर सबभन्दा पहिले त्यही हानिदियो यहाँका जो परिवर्तनकामी भनिनेले सबभन्दा पहिले हान्यो नै त्यहाँ।
यहाँ के भने हरबरमा रिस उठेको थियो, चाहे कसै न कसैको गुरु योजनामा गडबड भयो। यहाँ हिन्दू धर्मलाई कुनै अर्को शासकसँग जोडेर जसरी यसलाई काम गरियो, त्यसले गर्दा यो विषयहरू यसरी विषयान्तर भयो। यसमा छलफल गर्न सकिन्छ। नेपाल भनेको अहिले पनि आदिकालदेखि यो पूर्वीय दर्शन, अहिले फेरि पनि हामीले दर्शनको हिसाबमा त्यहाँ जान सक्छौँ। तर फेरि त्यो भनेको कुनै जातमाथि कुनै धर्ममाथि विभेद गर्नको लागि टुल नबनोस्। यहाँ दुर्भाग्य के हो भने त्यो प्रति जुन आज नकारात्मक बन्यो नि, त्यो त्यसको पछाडिको लजिक के हो भने आफ्नो स्वाभिमान या आफ्नो पहिचान खोजिरहँदा अरूलाई मासिनु हुँदैन, अरूलाई मारिनु हुँदैन, अरूलाई नकार्नु हुँदैन भन्ने मान्यताको मान्छे, चाहे त्यो कमजोर किन नहोस्।
निश्चय निश्चय नै
त्यसैले हामी सबैलाई लिएर कसरी हिँड्न सक्छौँ भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ। एउटा विशेष कालखण्डमा एउटा परिस्थिति होला, त्यति बेलाको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति एउटा होला, होइन? त्यति बेला तपाईँले सेकेन्ड वर्ल्ड वारतिर त जोसँग मसल पावर बढी हुन्थ्यो त्यसले देश कब्जा गर्थ्यो नि, हो कि होइन?
समय
आज त छैन त्यो अवस्था। आजको तपाईँको अहिले त मल्टिफेसेट रूपमा अहिले तपाईँको हतियार लिएर आउनै पर्दैन, विभिन्न रूपमा मान्छेहरू आउँछ। अहिले तपाईँको वैश्य युग भएको छ, जसको अर्थतन्त्र बलियो छ ऊ चाहिँ दुनियाँमाथि राज गर्न खोज्छ। त्यसैले मलाई के लाग्छ भने आजको सन्दर्भमा, आजको परिप्रेक्ष्यमा नेपाल र नेपालीको हित कसरी हुन्छ हामीले रिडिफाइन गर्नुपर्छ। हामीले एउटा बडो गलत बुझाइएको छ क्या अहिले हाम्रा छिमेकीहरूको बारेमा जुन प्रकारको सम्बन्धहरूको बारेमा आजको सन्दर्भ, आजको विषयवस्तु, आजको आवश्यकता राखेर जसरी हामीले डायलग गर्नुपर्थ्यो त्यो छैन। हामी कुण्ठाबाट एउटा क्रोनिक मनोविज्ञान पालेका छौँ। कोही चाहिँ सबै कुरा ठिक, कोही चाहिँ राम्रा कुरा पनि बेठिक भन्ने जुन सन्दर्भ छ यो आफैमा नेपाल र नेपालीको हितमा छैन। त्यसैले मैले भन्न खोजेको के भने तपाईँले जुन भन्दै
तपाईँ जसरी प्रस्तुत हुनुभएको छ मलाई यसमा नैमा खुसी लाग्यो। तपाईँ एउटा वैकल्पिक यो पार्टी हामी बनाउँदैछौँ भन्ने ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो क्या। एउटा राजनेताले बोल्नुपर्ने कुरा समग्र यो मुलुकको समस्यालाई तपाईँ केन्द्रमा राखेर त्यो मैले सोधेको प्रश्नको जवाफ दिइरहनु भएको छ। तर तपाईँको जुन पार्टी छ नि, राष्ट्रिय जनता पार्टी नेपाल, तर मानिसले त त्यो मधेसीहरूको विषयलाई सम्बोधन गर्ने त्यसैलाई मात्रै प्राथमिकता राखेर अघि बढ्ने खालको पार्टी हो भनेर बुझ्छन्। मधेसी मधेसी मधेसी, खालि मधेसको मात्रै कुरा गर्नुहुन्छ भनेर बुझ्छन्। तपाईँ जसरी प्रस्तुत हुनुभएको छ, एउटा राजनेताले जो सोध्छ नि त्यो ढङ्गले तपाईँ प्रस्तुत हुनुभएको छ, मलाई त बडा खुसी पनि लाग्यो। तपाईँहरू विकल्प हुन सक्नुहुन्छ त?
होइन, यो अब यस्तो छ, यसको पोलिटिक्सलाई विश्लेषण गर्ने हो भने अहिले ग्राउन्डमा नेपाली जनताको मनोविज्ञान, नेपाली जनताको चाहनालाई हेर्ने हो भने एउटा नेपाली जनतामा छटपटाहट छ, विकल्प खोजिरहेको छ, तर विकल्प उसले पाइरहेको छैन। तपाईँ हेर्नुहोस्, 48 पछाडि तपाईँ काङ्ग्रेसलाई उसले साथ दियो है, तर काङ्ग्रेसले जनताको अभिमतलाई सम्मान गर्न सकेन, जनमतलाई सम्मान गर्न सकेन, चाहनालाई सम्मान गर्न सकेन या समय अनुरूप आफूलाई परिवर्तन गर्न सकेन। आज नेपाल जस्तो मुलुकमा जसरी जनमत निर्माण भएको छ, यसले त तपाईँको यो चिज त बडो गम्भीर विषय हो। ग्लोबल पोलिटिक्स कहाँ जाँदैछ? आज कम्युनिस्ट भनेको संसारबाट नकारिएका एक प्रकारले होइन स्थितिमा, तर नेपाल जस्तो मुलुकमा, सानो मुलुकमा कसरी यो प्रकारको जनमत प्राप्त गर्न सक्यो? यो एउटा मलाई लाग्छ बुद्धिजीवीको लागि, आफूलाई विश्लेषक भन्नेहरूको लागि ठुलो प्रश्न हो, एउटा ठुलो विषय हो नेपाल जस्तो मुलुकमा है।
रिसर्चरहरूका लागि बडा राम्रो एउटा रिसर्च गर्ने ठाउँ भयो अध्ययन।
अर्को त्योभन्दा पनि ठुलो प्रश्न, हामी भारतसँग 1800 किलोमिटर सेयर गर्दैछौँ ओपन बोर्डर, र भारतको प्रभाव जसरी अन्तर्राष्ट्रिय लेभलमा बढ्दैछ, त्यसको राज्य व्यवस्था जुन प्रकारको शासकीय स्वरूपदेखि राज्य व्यवस्था छ, त्यसको छिमेकी हुँदाहुँदै जुन प्रकारको यहाँ जनमत बनेको छ, यो पनि के हो, यसले कतातिर इन्डिकेट गर्दैछ भन्ने सोच्ने विषय हो। त्यसैले मलाई के लाग्छ भने यो मत दिएको विकल्पको रूपमा दिएको हो, विकल्प बन्न सक्छ कि भन्ने दिएको, यो जनताको चाहना अभिमत भएको हो। तर मैले प्याटर्न पोलिटिक्स हेर्दा, ट्रेडिसनल पोलिटिक्सको विश्लेषण गर्दा, यो 25 वर्षको पोलिटिक्सलाई यदि विश्लेषण गर्ने हो भने हजुरको यो दुईटै शक्तिहरू कुनै न कुनै रूपमा फेरि परम्परावादी पुनरावृत्ति त्यो चिन्तनबाट तपाईँको ग्रसित छ। यो अगाडि बढ्नै सक्दैन, त्यो कम्युनिस्ट बढ्न सक्दैन।
काङ्ग्रेस र कम्युनिस्टको तपाईँ कुरा गरिरहनु भयो,
अब एउटा नयाँ थर्ड पोल, विचारको हिसाबले थर्ड पोल, तर शक्तिको हिसाबले मूल शक्ति बन्नुपर्छ भन्ने आत्मबोध भएको मेरो अध्ययनले देखाएको मेरो निष्कर्ष हो। त्यसको कुनै विकल्प छैन। विचारको हिसाबले थर्ड पोल, अब कम्युनिस्टका नाउँमा पनि राजनीति गर्न सकिँदैन। यो विचारले तपाईँको नेपाली जनताले चाहेको कुरा तपाईँले दिन सक्नुहुन्न। फेरि यो तपाईँको यो होइन, त्योभन्दा पनि अलोकप्रिय, जसको परिणाम 6 महिनामा तपाईँले नेपाली जनताले जुन अपेक्षा र आकांक्षाले भोट दियो, 6 महिनामा आलोचित बन्दै अलोकप्रिय बन्दै गइरहेको स्थिति नै छ।
यी पनि उही ठाउँमा काङ्ग्रेसकै ठाउँमा पुग्छन् भोलिका दिनमा भन्ने
योले के देखाउँछ भने यसले त्यहाँसम्म पुग्न सक्दैन। काङ्ग्रेसको हविगत जे छ छँदैछ। त्यसैले मैले विचारको हिसाबले थर्ड पोल, प्रोग्रेसिभ डेमोक्रेसीको लाइन लिएर अगाडि बढ्नुपर्छ, जो चाहिँ बडी पोलिटिक्स ग्राउन्डमा त्यो प्रकारको सम्भावनाहरू, पर्याप्त सम्भावनाहरू मैले देखिरहेको छु। त्यसैले
जनअसन्तुष्टिलाई हेर्दाखेरि त्यो देखिन्छ भन्न खोज्नु भएको।
अब राजपाले पनि यथास्थितिमा तपाईँको सर्भाइभ गर्न सक्दैन। राजपाले पनि अब आफ्नो त्यो सङ्कीर्णता र हिजोको बुझाइबाट माथि उठ्नुपर्छ। राजपा एउटा ठुलो सम्भावना बोकेको विकल्प बन्न सक्छ भन्ने मेरो आग्रह हो र हामी त्यो प्रकारको छलफलमा छौँ। जसरी यहाँ रणनीतिमा स्ट्र्याटेजी बनाउँछ, त्यसको काउन्टर स्ट्र्याटेजी बन्छ। जसरी यहाँ केही शक्तिहरू मल्टिपार्टी सिस्टम खतम गरिदिने, जसरी सबै शक्ति आफूमा केन्द्रित गर्ने र यहाँ वान पोल पोलिटिक्स मा लाने नेपालको राजनीति जसरी कोसिस गर्दैछ, राष्ट्रिय जनता पार्टीले त्यसलाई काउन्टर स्ट्र्याटेजी बनाएर त्यो विकल्प दिन सक्यो भने मूलधारको पार्टी बन्छ। यसले दुई तिनवटा काम राम्रो गर्छ। एउटा त मूलधारको शक्ति निर्माण हुन्छ र हामीले जहिले पनि यो समस्या समाधान भएन, समस्या समाधान भएन भन्दै आएकोले आफै केन्द्रमा बसिसकेपछि त्यो समस्या आफ्नो ढङ्गले समाधान गर्न सकिने र हामीले खोजेको नेपाल, मैले भने नि इन्टिग्रेटेड जुन नेपाल छ, सबैले नेपाल भन्ने बित्तिकै मेरो नेपाल हो भन्ने अनुभूति दिलाउनुको लागि हामीले त्यो व्यवस्था ल्याउन खोजेका हौँ।
म कार्यक्रमको ठिक अन्तिममा एउटा मात्रै प्रश्न है, मधेसमा अलि फरक ढङ्गले विचार राख्ने पक्ष अलि जुर्मुराउन थाल्यो, जो तपाईँहरूका लागि ठुलो चुनौतीको रूपमा छ भनेर भनिन्छ, त्यो चाहे सेपरेटिस्टको नाममा होस् या अलग। एक नम्बर दुई, अब यो उपेन्द्र यादवसँगको तपाईँहरूको फुसुर फुसुर, उपेन्द्रजी त उप प्रधानमन्त्री हुनुहुन्छ, अरू पनि यहाँ सिंहदरबारमा पनि उहाँको उपस्थिति छ, गौरवपूर्ण उपस्थिति छ, अनि 2 नम्बर प्रदेशमा तपाईँहरूको सहकार्य छ उपेन्द्रजीसँग। त्यस्तै यो ओली नेतृत्वको सरकारलाई तपाईँहरूले दिएको समर्थन या संविधान संशोधनसँग जुन विषय तपाईँ जोडिरहनु भएको छ, यो कहिलेसम्म कायम रहन्छ र तपाईँको आफ्नै सरकार हुँदा 2 नम्बर प्रदेशमा के गर्नु बताउनुहुन्छ? किनभने सङ्घीयता अनि आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता पनि तपाईँ कुरा गर्नुहुन्छ, सरकार हो नि त्यो त, स्थानीय सरकारमा पनि तपाईँहरूको उपस्थिति छ, त्यहाँ प्रदेश सरकार पनि छ, त्यहाँ जनताका लागि के गर्नुभयो? एकदम छोटकरीमा है, यो मेरो अन्तिम प्रश्न, त्यसपछि म थप विषय उठान गर्ने समयले साथ दिँदैन।
सबभन्दा पहिले यहाँले बडो गम्भीर प्रश्न र यो नेपाली जनताले नेपालमा नेपालको हित चाहने शक्तिहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी कमजोर भयो भने धेरैले यहाँ हामीलाई गाली गरेर, हामीलाई बदनाम गरेर, यहाँका शासकहरूले हाम्रो इन्टिग्रिटीमाथि प्रश्न उठाइदिएर यो कमजोर भइदिउन् भन्ने चाहन्छ भने हामी कमजोर हुनु भनेको यहाँले इङ्गित गरेको शक्ति बलियो भएर जान्छ। त्यसपछि नेपाललाई हामीले बचाउन सक्दैनौँ। त्यसैले राष्ट्रिय जनता पार्टी नेपाललाई बचाउन खोजेको हो। नेपाललाई तपाईँको हामीले खोजेको मधेसदेखि हिमालसम्म, पूर्व मेचीदेखि महाकालीसम्म जो नेपालको चार किला छ त्यसलाई बचाउने हो भने राष्ट्रिय जनता पार्टी विकल्पको रूपमा आउनुपर्छ। त्यो विकल्प दिन राष्ट्रिय जनता पार्टी तयार छ। यो बलियो हुनुपर्छ। यसको जवाब त्यहाँबाट प्राप्त हुन्छ। अर्को यहाँले भन्नुभयो खुसुर पुसुर, हामी र त्यो सँगै चुनावमा गएको हो र हाम्रो निष्कर्ष के हो भने यो सरकारलाई हामीले जे कारणले समर्थन गरेका थियौँ त्यसका आधारहरू स्खलित हुँदै गएको, कमजोर हुँदै गइरहेको छ। मलाई लाग्छ अब राष्ट्रिय जनता पार्टीको आजै अध्यक्ष मण्डलको बैठक छ, यो विषय आज गम्भीरताका साथ उठ्छ कि यो सरकारलाई समर्थन कहिलेसम्म र किन? किनभने यो सरकारले हाम्रो अपेक्षा अनुरूप काम गरिरहेको छैन। त्यसैले यसमा पुनर्विचार हुने प्रशस्त ठाउँ म देख्छु। तेस्रो यहाँले उठान गर्नुभयो कि 2 नम्बर सरकारमा सरकार निश्चित रूपमा हामी सरकारमा छौँ, जनताको जनादेश हामीलाई
के गर्नुभयो भन्ने विषय, किनभने तपाईँहरू अधिकार सम्पन्न हुनु त सारा चिज त छ, संहिता छ, लादिरहनु भएको छ तपाईँहरू।
अब विषय के रह्यो भने होइन अहिलेसम्म छैन, यो भनाइको लागि मात्रै अधिकार सम्पन्न हो।
त्यो
अहिलेसम्म त्यहाँ त कर्मचारी पनि जान सकेको स्थिति छैन। अहिले पनि केन्द्र चाहिँ संविधानमा संहिता लेखियो, तर केन्द्रीकृत मानसिकताले अहिले पनि संहितालाई अधिकार दिनु हुँदैन, संहितालाई विवादित बनाउनुपर्छ भन्ने मनोविज्ञानबाट काम गरिरहेको छ। त्यसैले संहिता जे उद्देश्यका लागि निर्माण भएको छ, संहिताले जसरी काम गर्नुपर्थ्यो त्यसरी काम गर्न दिइरहेको स्थिति छैन। र यसमै अहिले तपाईँले हेर्नु भने रोजाना मुख्यमन्त्री र त्यहाँका मन्त्रीहरूले कुनै न कुनै रूपमा केन्द्रीय सरकारप्रतिको असन्तुष्टि जाहिर गरिरहेको स्थिति छ। अहिले मलाई लाग्छ त्यो गर्नुपर्ने धेरै कामहरू गर्न सकेको स्थिति छैन। तर त्यो एउटा वैधानिक यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने संहितालाई कसैले यसलाई असफल पारेर म अर्कोतिर लान्छु भन्ने सोचेको छ भने त्यो दिवा सपना हुन्छ। छिटोभन्दा छिटो जनताको जनादेशमा निर्माण भएको त्यसलाई शक्ति सम्पन्न, साधन स्रोत सम्पन्न र उसको अधिकार दिनुपर्छ भन्ने र त्यसको लागि हाम्रो पार्टीले त्यो भूमिका खेल्छ।
साधन स्रोत बनाउने नाममा त्यो जनतामाथि कर चाहिँ नथप्नुहोस् है, त्यो बडा अपराधजन्य कृपया
होइन, अर्को विषय हामीले तपाईँले भन्नुभयो के गर्नुभयो, यहाँसँगै रिलेटेड विषय के हो भने राष्ट्रिय जनता पार्टीले जहाँ जहाँ हाम्रो स्थानीय तहमा निर्वाचित पदाधिकारीहरू छ, खास गरी मेयर उपमेयरलाई हामीले काठमाडौँमा बोलाएर अनावश्यक जनतालाई ढाँड सेक्ने गरी कर थपिनु हुँदैन, त्यो यदि थपिएको छ भने त्यो फिर्ता गर्नु भनेर निर्देशन दिएको स्थिति छ र त्यही अनुरूप हाम्रा निर्वाचित प्रतिनिधिहरूले त्यो गरिरहेको स्थिति छ। त्यसैले हामीले अहिले नेपालमा देखिएका व्यथितिहरू, नेपालमा देखिएका समस्याहरू, जेलिएका समस्याहरूलाई समाधान गर्नको लागि नेतृत्व चाहिँ समष्टिगत रूपमा उठिनुपर्छ। आफ्नो आफ्नो हिंताबोधबाट, आफ्नो आफ्नो सङ्कीर्णताबाट, आफ्नो आफ्नो हिजोको एउटा बुझाइबाट हामीले अब मुलुकलाई केन्द्रमा राखेर मुलुकलाई अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ। किनभने हामीसँग त्यो चुनौती छ, हामीले त्यो चुनौतीलाई सामना गर्नुपर्ने बाध्यता छ। दुईटा हाम्रा छिमेकी मुलुक त्यो चाहिँ आर्थिक रूपमा जुन प्रकारको विकास गरिरहेको छ, यदि हामी गर्न सकेनौँ भने युवावर्गमा ठुलो असन्तुष्टि हुन्छ र त्यो युवालाई अरू कुनै शक्तिले जो नेपालको हित चाहँदैन त्यसले प्रयोग गर्न सक्छ, गलत प्रयोग गर्न सक्छ, दुरुपयोग गर्न सक्छ।
बडा मर्मको कुरा, बडा मर्मको,
त्यसैले नेपालको हित खोज्ने हो भने अब हामी आफ्नै घरमा भाइ भाइमा लड्नु पर्ने आवश्यकता म देख्दिनँ। हामीले एकअर्काको अस्तित्व, एकअर्काको सम्मान हुने गरी, एकअर्काको डिग्निटी र सेल्फ रिस्पेक्टलाई सम्मान हुने गरी अब एउटा विधिको खोजी गरौँ। त्यो विधि निर्माण भइसकेपछि हाम्रो लडाइँ त अरूसँग हुनुपर्ने हो, हाम्रो लडाइँ गरिबीसँग हुनुपर्ने हो, हाम्रो लडाइँ अशिक्षासँग हुनुपर्ने हो, हाम्रो लडाइँ पछौटेपनसँग हुनुपर्ने हो, हाम्रो लडाइँ बेरोजगारीसँग हुनुपर्ने हो। तर हामी लडिरहेका कहाँ छौँ भने 21औँ शताब्दीमा जहाँ आज अरू मुलुकका आज 20, 22, 25 वर्षका युवाहरूले चन्द्रमामा कसरी पुग्ने, मङ्गल ग्रहमा कसरी पुग्ने, नयाँ नयाँ विधि र प्रक्रियाको, नयाँ नयाँ टेक्नोलोजीको कुरा गरिरहेको छ। तर हाम्रा युवाहरू अहिले पनि दुई छाक कसरी खाने भन्ने चिन्तामा चिन्तित छ र हाम्रो संविधानमा मेरो पहिचान भएन भने लडिरहेको छ। यो हाम्रो यथार्थ हो।
बहुत मर्मको, बहुत मर्मको।
त्यसैले
Thank you, thank you. तपाईँसँग म अरू विषय चाहिँ कुरा अघि बढाउन सकिनँ। बडा मर्मस्पर्शी एउटा राम्रो, एउटा असल नेताले बोल्नुपर्ने विषयहरूलाई तपाईँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई बडा हार्दिक धन्यवाद छ।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनका टिम र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष। पछिल्लो देखिएको राजनीतिक अवस्था उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।